हेलो साथीहरू, welcome to my new vlog. हामी चाहिँ आज धान काट्न जाँदैछौँ। मेरो बुजु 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 चाहिँ पारीसम्म हिँडेर जाने रे, हामी चाहिँ धान काट्न जाँदैछौँ। आमा चाहिँ उता युट्युबमै आउँछ त। खोला किरिन्चे खोला। मेरो बाबा चाहिँ ऊ डाँडामा बसेर हेरिरहनु भएको छ। यता चाहिँ घुमाउनेको चिहान, यता चाहिँ 1700को चिहान। बुजु, यता चाहिँ आमा। लौरी टेकेर अनि म पानी भरेर आउँछु। हामीले पानी भर्ने ठाउँ चाहिँ यहाँ हो, मूलको पानी हो, माथिबाट आउँछ। कस्तो चिसो हुन्छ पानी त, कहिल्यै सुक्दैन पानी त। अहिले चाहिँ कस्तो तातो आयो पानी चाहिँ, दिउँसो चाहिँ कस्तो चिसो हुन्छ। बुजु आधा बाटोसम्म जान्छु भन्नुभएको थियो, हामीलाई देखेर फेरि उतै थाक्लेसम्मै जान्छु रे। उता चाहिँ थाक्ले हो, हामी चाहिँ हिँडेर जानुपर्छ धान काट्नलाई उता टाढासम्मै। कति रमाइलो छ। यता 1700, यता परेवा डाँडा, यो ठाउँ चाहिँ परेवा डाँडा। बुजु चाहिँ यहाँबाट फर्किने। ल ल ल ल ल ल, अब म चाहिँ तल झरेँ बेसीतिर। यताबाट चाहिँ खोलाकोबाट जान्छ, हामी चाहिँ यताबाट जान्छौँ। बाटो पनि यस्तो अप्ठ्यारो छ, हिँड्न नि जान्दैन है। घाम पो लागेछ। उताबाट आउँदाखेरि चिसो थियो, घाम लागेको थिएन। यता आएपछि त घाम पो टलल। बाटो हेर्नु कस्तो छ, ए ढुङ्गै ढुङ्गा। ओ तल हो हाम्रो चाहिँ धान काट्न जाने ठाउँ, हाम्रो बारी। ऐसे यो चाहिँ किरिन्चे खोला, उतापट्टि पाउँदी खोला, अनि बिचमा दोभान। हाम्रो अब बाँकी चाहिँ यति हो। मेरो दिदी। ल अब चाहिँ चिया खान सुरु गऱ्यौँ हामी, आमा छोरी तिनजना, दिदी म आमा। ल अब बल्ल तल्ल भ्याइयो काटेर। आमाको भाग थोरै ढिलो आउनुभएको भएर हामी चाहिँ यता दिदी बहिनी मिलेर काटिसक्यौँ। हामी तिनजनाले काटेर भ्याइयो दुई हालको मेलो। यता थाक्ले, उता खरे, अनि यताको चाहिँ चिसापानी, यो चिसापानी भयो। यो चाहिँ हामी पढेको स्कुल। पहिला हामी उहाँ माथिसम्म हिँडेर जान्थ्यौँ यहाँबाट 1700बाट, अचेल त सकिँदैन हिँड्न पनि। यता तिहारी गाम, उता नेटा थानसिङ, अनि यहाँ खोला चाहिँ दोभान हो। यता किरिन्चे खोला आउँछ, यताबाट चाहिँ पाउँदी खोला, अनि यहाँ चाहिँ दोभान हो। अनि बच्चाहरू बित्यो भने चाहिँ गाड्ने ठाउँ यहीँ तल हो, यता तल। ल धान काटेर भ्याइयो होइन त साथी हो, दिदी बहिनी हो।
माया लाएर मलाई सुर्ती दिएको दिदी बहिनी हो।
दिदी बहिनी आमा भएर काटिएर भ्याइयो धान। अब सकेर दिदी चाहिँ यताबाट जानुभयो, अब हामी चाहिँ यताबाट जाँदैछौँ। बाटो पनि कस्तो छ कि। मेरो माइती गाउँ 1700 फाँट, 1700। यता घुमाउने, यता थाक्ले, अनि यता 1700 किरिन्चे। खाना खान जाँदैछु। यो चाहिँ हाम्रो 1700को भवन घर गेट। पानी रहेछ मन्दिर। रुख चाहिँ धेरै पुरानो भयो है, बर पिपल। फुपू चाहिँ जर्मनबाट आउनुभएको। खोइ त देखाउनु त अनुहार, यता अनुहार देखाउनु त।
देखाउनु छ यहाँ बाँकी। घुमेर। अब त हुन्छ क्या, लताइसक्यो यस्तो हुन्छ।
हामी चाहिँ अब बोजूको घरमा ए उसकै रोटीहरू खायो। ल हामी चाहिँ बोजूकोमा खाना खान आएको।
कुरकुरे हिजो बिहान खाइ खाएन रोटी पोलेर। हेलो भन्न
ल बोजू नि भात खाँदै हुनुहुन्छ। ल हेलो, तिमी नि माम खाऊ अब।
खाऊ।
म चाहिँ अहिले फुपूको घरमा खाना खान आएको। मेरो फुपू हेर जिन्द्रिङ्गरी जर्मनबाट हावाले उडाएर क्या हो, कपाल जिन्द्रिङ्ग भएर
जर्मन गएको थियो, आइपुग्यो आमा गोरा जस्तो भएर।
गोरा जस्तो भएर आउनुभयो। फुपू आएर मलाई खाना खान बोलाउनु भएको, मलाई खाना खाना बोलाउनु भएकोमा धन्यवाद।
धन्यवाद। दसैँमा पुसैको दसैँमा
दसैँ तिहारको भाग,
फुपूहरू पुसैले लगाइदियो। ठिकै लगाइदिएन म त भन्नु मुरी।
दसैँ तिहारको भाग खाना खान आएको है म चाहिँ। बसेली आमाले ठिक गरिदिनुहुन्छ बोडी। अब आजलाई यति नै। See you next video.